Hello नमस्ते and good morning. आज चाहिँ हाम्रो यहाँ बाटो बन्द भयो, बाटो गाडी जान सकेन। हामी चाहिँ यहीँ सामान खाली गर्दैछौँ। अब यहाँदेखि अर्को गाडीमा हामीले गाडी पोल्टी गर्दैछौँ। सामान लिएर आएको थिएँ, खासै धेरै सामान त थिएन। अनि हाम्रो चाहिँ यहाँ बाटो बन्द छ, हेर्नु
यहाँ काँटा Dipak काँक्रो मान्छे खोइ जाने मान्छे छ र एकजना त रहेछ।
छैन जाने मान्छे।
अनि
ए निहुरो एकै ठाउँमा बेच्दै नै हुन्छ जसको भयो नि।
कति मुठा छ
ओ तान तान। त्यो निघोरो चाहिँ एकै ठाउँमा मिसाएर बेच्दै नै हुन्छ है, त्यो मुठा हिसाबले।
अब ऊ छैन,
SIM खोलाको र उसको हो के कपिलको
कति मुठा
एउटा 17 मुठा।
कतिवटा हाले पाइला गर्नु है।
हजुर
नाम नामै छ लेखेको छ यो क्रेटमा।
क्रेटमा crate त चिन्छ हाम्रो त।
त्यो new हुरेको क्रेटको कसको नि त त्यो?
निघोरेको crate एउटा SIM खोलाको र Kapil ठुल भएको। हजुर एकै ठाउँमा बेच्दिने हिसाब गरेर दिइदिने।
नाम
भपनी चन्द्रको एक crate.
योमा 2 crate
हो। अहिले चाहिँ बाटो बन्द भयो अनि अर्को गाडी आइसक्यो। हामीले अब यसमा सामान पोल्टी गरेर लाँदैछौँ। अब यो गाडीमा सामान हामीले पठाउँदैछौँ तल मार्केटतिर।
थापा भन्दै
टन्नै ल्याएर रहेछ त भाइ, के new हो पुरै? आमा मासघरतिर नि अझ एक बोरा माल थियो, अब त्यो ल्याउनु पाएन।
भोलि हो कि आज खोल्छ यो बाटो? यो बाटो खोल्छ।
हामी चाहिँ अब
ओ केटाहरूले खन्नु भनेर।
माल पल्टी गर्दैछौँ। यो गाडीदेखि हामीले टमाटरहरू पल्टी गर्दैछौँ। अब सामान सबै यसमा पल्टी गर्दैछौँ हामीले अहिले। हामी चाहिँ अहिले बाटो बन्द भएको कारणले सामान अर्को गाडीमा पल्टी गरेर हामी फर्कँदैछौँ। ए यस्तो बर्खा लागेको छ, एकदम clear छ मौसम पनि। आज चाहिँ बाटो मौसमहरू एकदम clear छ। अब बाटो पनि खुल्छ केही टाइमपछि। हाम्रो आजको गन्तव्य चाहिँ यहीँसम्म हो। हामी चाहिँ बाटो बिग्रिएको कारणले गर्दाखेरि आज चाहिँ यहाँसम्म मात्र हामी गाडी खाली गरेर आइसक्यो हामीले। अब हामी चाहिँ यता माथि गाउँ जानुपर्छ, तर यो पर बाटो भत्केछ, यहाँ पनि बाटो बनाउनै छ। यता मासतिर पनि पुरै पहाडै पहाड हेर्नु, पुरै पहाडै पहाड हो यो माथि, धेरै माथिसम्म पहाडै पहाड छ। आज चाहिँ बाटो बिग्रेको कारणले हामी यता माथि पनि जान सकेन अनि उता मार्केटतिर पनि झर्न सकेन। अब भोलि एक दुई दिनपछि मात्र बाटो बन्छ। धेरै ठुलो पहिरो गएको त्यही कारणले हो।
चाहिँ यो पुलभन्दा मुनि यो बाटो हुँदै अनि यो खोला तरेर हुँदै यो माथि turning हुँदै हामी यता यो माथिको बाटो जानुपर्छ। माथि गाउँ चाहिँ हिजो खोला धेरै ठुलो भएको थियो अनि गाडीहरू तर्न सक्ने थिएन। आज चाहिँ खोला घटिसकेछ, तैपनि यहाँनिर अलिक गहिरो गहिरै छ, यसमा खासै तर्न सकिँदैन। यतातिर नि एकै ठाउँ मिस्दा यत्रो भइरहेछ खोलाहरू। अब घाम लागिरहेछ आज चाहिँ, हल्का फुल्का घाम लाग्दै आइरहेछ। भरैसम्ममा चाहिँ यो खोला पुरै घट्छ होला होइन। माथि यो मोड नजिकै मोडमा चाहिँ बाटो धेरै ठुलो भत्केछ, यसमा चाहिँ बनाउनलाई गाह्रै छ हामीलाई। Okay guys, हामीले चाहिँ यो पारिराखेछौँ गाडी चाहिँ माथि गाडीले। हाम्रो भविष्य हाम्रो हातमा छ अरे। दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ यो चाहिँ इच्छा कामना 2 ओर्ल्याङ हो। अनि यहाँदेखि माथि देख्ने यो डाँडो चाहिँ एकदम धेरै अग्लो छ। यो क्यामेराबाट खासै अग्लो देखिरहेको छैन, पुरै लेकाली हो एकदम। जुकाहरू पनि रुखबाट झर्छ। यतातिर हिँड्दाखेरि पुरै खुट्टैभरि घाउै घाउ भइसक्यो मेरो जुकाले टोकेर। धेरै रमाइलो छ ठाउँ, घुम्न आउनु होला सबैजना। अनि यहाँदेखि त एउटा आशा खोला भन्ने खोला बगिरहेछ। अनि यो अगाडिको चाहिँ Rigdi खोला हो। यो खोला चाहिँ गएर Narayangath Simaltal नजिक मिसेछ यो दुईवटा खोला। अनि हामी चाहिँ आज माथि गाउँतिर जाँदैछौँ। Okay guys,